आज तपाईँलाई हामीले देखाइरहेको छौँ जुन हिजो एकदमै तपाईँको ठुलो एउटा घटना घटेको थियो कि जुन व्यक्ति तपाईँको आफ्नो खेतमा गहुँ दाउने क्रममा जुन कि के भन्छ यो गन्ना लगाए आफ्नै खेतमा गन्ना लगाएको अवस्थामा जुन तिनवटा भैँसी थियो, तिनवटा भैँसी चरिएको अवस्थामा सोधिराख्नु भएको थियो भनेपछि अहिले सम्बन्धित ठाउँमा हामी आइपुगेका छौँ। जुन व्यक्ति दिनेश वर्माजी हुनुहुन्छ, दिनेश वर्मा तपाईँको भनेको अहिले सख्त घाइते भएर आँखामा उहाँको नेत्रमा ब्लोड जमेर अहिले उहाँ एका चाहिँ एकदम अर्धचेत अवस्थामा बसिराख्नु भएको छ। यो जुन तपाईँको रहेको छ हाम्रो वडा नम्बर 10 स्थित रहेको तपाईँको गायत्री टोल स्थित रहेको तपाईँलाई हामीले देखाइरहेको छौँ दर्शकबिन। र सम्बन्धित पीडित मान्छे तपाईँलाई पनि हामीले देखाउँछौँ। जुन हामीले यहाँ मात्र जनगुनासो आइसकेपछि यो जनगुनासो तपाईँ समक्ष हामीले देखाएका छौँ। जुन रिपोर्ट गरेर मैले ल्याएको थिएँ भने दर्शकबिन तपाईँ आउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ कि उहाँको अवस्था कस्तो छ। दर्शकबिन उहाँ दिनेश वर्माजी वहीँ हुनुहुन्छ, जुन आफ्नो खेतमा गहुँ दाउने क्रममा जुन उहाँको खेतमा लगाएको तपाईँको गन्नामा चरिरहेको जुन भैँसीको बिचमा त्यो सोद्धाखेरि एकैछिन हामी उहाँलाई सोधिरहेका छौँ कि उहाँलाई चोट कदर कतिको लागेको छ, वास्तविक घटना के के हो भनेर यो कुरा तपाईँलाई प्रस्टाइदिन तपाईँले एकदम आवश्यक छ। दर्शकबिन दाइ हजुरको शुभ नाम?
हाँ, दिनेश वर्मा मेरो सर।
हजुरको नाम दिनेश वर्मा।
हजुर,
अनि यो हजुरको नेत्रमा कसरी चोट लाग्यो?
यो केटाले प्रयागपुरको, हजुर, त्यसले हो।
प्रयागपुरको केटाले?
अनि हानिदिए। मैले सोधेँ कसको भैँसी हो भन्यो, मेरो होइन।
हजुर,
अनि त्यसपछि म भगाएँ, अनि भने मेरो हो, दादागिरी गर्दाखेरि।
ल ल ल
अनि फेरि हानिदिए
दादागिरी चाहिँ
गौतम राजी,
के।
तपाईँलाई हानिदियो,
फोटो खिचिराख्नु भएको छ यहाँ, म पछि कुरा गरौँ।
त्यसले, हजुर, मेरो,
त्यसैले तपाईँलाई हानिदियो। अनि हानेपछि ब्लोड बगिरहेको थियो, तपाईँको खुन बगिरहेको अवस्था थियो।
ये पुरा
अनि त्यसपछि तपाईँ कहाँ जानुभयो?
इन्चार्ज साहब आयो, अनि त्यो पनि थर्काएर मथुरा हजुर हजुर आयो।
मथुरा चौकीको भनेको तपाईँ इन्चार्ज आउनुभयो,
अनि
उसलाई लग्यो।
हजुर
अनि त्यो व्यक्ति जुन तपाईँलाई प्रहार गर्ने व्यक्ति तपाईँ थियो कि नै त्यहाँ?
थिए
अहिले तपाईँलाई कस्तो बोल्न अप्ठ्यारो भइरहेको छ है,
बहुत
टाउकोमा चोट लागेको अवस्था छ।
हजुर, ब्लड।
अनि त्यसपछि उहाँलाई कहाँ लगियो? उहाँ के भन्छ त्यो प्रहरी चौकी लगियो कि अथवा प्रहरी चौकीबाट तपाईँको जिल्ला प्रहरी कार्यालय लगियो?
उहाँले, अब उहाँले त मलाई त इन्चार्ज साहब पठाइदिए औषधि गराऊ।
हजुर, ए तपाईँलाई औषधि गर्न जानु भनेर तपाईँलाई भनेको उहाँ पठाइदियो।
हजुर हजुर, पछि के भयो थाहा छैन।
अनि त्यसपछि के भयो भन्ने कुरा थाहा भएन। भनेपछि दर्शकबिन तपाईँ हामीले हेर्न आवश्यक के छ भन्दाखेरि जुन व्यक्तिले, पीडक व्यक्तिले एउटा पीडा नै पाइरहेको अवस्था छ, जुन व्यक्ति तपाईँको पीडा अवस्थामा छ, जुन आफ्नो सम्पत्ति, आफ्नो लगाएको अन्न बाली, गहुँ बाली अथवा तपाईँको के भन्छन् यो किसानको हकमा लगाएको तपाईँको के भन्छन् गन्ना आफ्नो हक अधिकारको लागि सोध्न खोज्दा ऊ व्यक्तिलाई प्रहार गरिन्छ भनेपछि त्योभन्दा ठुलो शत्रु को नै हुनसक्छ। उहाँले नर्मल स्वभावमा उहाँले भन्नुभएको त दर्शकबिन कि यो तपाईँको कसको भैँसी हो भन्दा त्यस व्यक्तिले के भनेको थियो भन्दाखेरि यो भैँसी मेरो होइन। जब त्यो भैँसी होइन भनेपछि पीडित व्यक्तिले तपाईँको त्यो भैँसी बाटोतर्फ भगाउने क्रममा उसले होइन आफूले लगाएको सम्पत्ति, आफूले के भन्छ उब्जाएको अन्न बाली यदि आफैले त्यो संरक्षण गर्न खोज्दाखेरि भएन भनेपछि नेत्रबाट रगत आउने गरेर के भन्छन् हान्छ भनेपछि यो सबैभन्दा पीडाजनक, सबभन्दा ठुलो के नै हुनसक्छ दर्शकबिन। यसैलाई सबै प्रस्टाइदिनको लागि तपाईँहरूले यो सबै समक्ष एउटा भनिदिन के आह्वान के गर्दछु भन्दाखेरि कसैले पनि कसैको पनि सम्पत्तिमा कसैले पनि हनन गर्न पाउन्न, कसैले पनि जबरजस्ती गर्न पाउन्न। र तपाईँहरूलाई मेरो अनुरोध के छ भने स्थानका व्यक्तिहरूलाई म हारगुहार गर्दै यो सम्बन्धी एउटा न्याय दिलाइने हो। हार जैसे आप लगायत के वहाँ नाम भी आवा है, आप लोग के के नाम आवा है?
हजुर सर, हमरे परिवार के 5 लोगों के नाम आवा है, फजूल के नाम आवा है,
5 जने के नाम फुजुल में यहाँ आवा है नहीं?
फजूल के नाम आवा। हमरे फुलदाई है नहीं, वो पैरालिसिस 10 दिन अगाडि उनका पैरालिसिस है, चले में उनका दिक्कत है, वो के नाम तक मतलब लेके बताइन है।
अच्छा, जी का पैरालिसिस आवा है वहू के नाम लीन है, वही के नाम कहाँ है वो?
वो लेटे हैं बेड पर हैं वो भी, और हम तो
दर्शक बिन म उहाँ समक्ष लैजान।
केदारनाथ वर्मा।
केदारनाथ वर्मा, आप वो झगड़ा में यहाँ संलग्न रहा
हम झगड़ा करे वाली स्थिति नहीं है हमारे, झगड़ा कहाँ कर सके थे यार।
तो आपके नाम आवा जैसे जी पर से आपके मतलब नाम आवा है कि आपको मतलब वहाँ कूट पीट करे हो, मारे हो कि दूसरा पक्ष विपक्ष आदमी है नि, तो आप वहाँ कुछ करे रहो, कुछ झगड़ा लड़ाई कुछ करे रहो?
अरे हम कहाँ झगड़ा करे वाली स्थिति नहीं है हमारी कि हम झगड़ा करके ऐसे है, मतलब का हम कैसे की थे, मतलब लिखावे के तो कुछ भी लिखा दीनू का हम का कैसे की थे।
अच्छा, कुछ भी लिखाए दिए पर आप वहाँ नहीं रहो नि।
हाँ, हम नहीं रहा।
आपके मतलब स्थिति कैसे शरीर के?
अरे शरीर की स्थिति कहाँ चल के दिखाई दी, अब हमारे पैर लगते नहीं है, कौन पाए।
भनेपछि दर्शकबिन, उहाँ प्यारालाइसिस लागेको व्यक्ति उहाँ कसरी उहाँ झगडा गर्न सक्नुहुन्छ, कसरी तपाईँको ठाउँमा जान सक्नुहुन्छ, यो कुरा तपाईँले प्रस्ट्याइदिन एकदम आवश्यक छ। र दर्शकबिन, कसैलाई पनि अस्पतालले आफैले तपाईँको के भन्छन् आफैले तपाईँको प्रहार गर्ने, आफैले जसको पाए त्यसको नाम लिएर हुँदैन। दर्शकबिन, यो भनेको राष्ट्र भनेको त्यतिको आफ्नो मनोमानी त के भन्छन् उसमा तन्त्रमा गएको छैन। त्यसैले गर्दा म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई के भन्छन् म सूचना के दिन चाहन्छु भन्दाखेरि जसको प्यारालाइसिस आएको छ, जसलाई प्यारालाइसिस भएको छ, ऊ व्यक्ति कसरी तपाईँको त्यो के भन्छ ठाउँमा गएर झगडा गर्यो भन्ने कुरा म तपाईँलाई प्रस्ट्याइदिनको लागि अनुरोध गर्दछु म। र दर्शकबिन, यो तपाईँले हेर्न सक्नुहुनेछ जुन यो बिरामी हुनुहुन्छ, उहाँ बिरामीको यो डिस्चार्ज गरेको रिपोर्ट तपाईँले हेर्न सक्नुहुन्छ, यो चोटपटक लागेको रिपोर्ट तपाईँले हेर्न सक्नुहुनेछ दर्शकबिन, कि के कतिको चोट लागेछ अथवा दुवै पक्षलाई के कतिको चोट लागेछ भन्ने कुरा भोलिको दिनमा सत्य तथ्य एउटा छानबिन गरेर नै हुनेछ भनेपछि दर्शकबिन, कसैले कसैलाई पनि एउटा समाजमा बसिसकेपछि समाजमा सबैजना एउटा मिलनसार हुनुपर्छ, एक अर्कामा प्रतिशोध हुन हुँदैन। अथवा कसैले गल्ती गरेको छ भनेपछि त्यो सम्बन्धित निकाय छ, सम्बन्धित निकायमा अनिवार्य हार गुहार गर्नुपर्छ भनेपछि अहिले यो चोट लागेको व्यक्ति हुनुहुन्छ, उहाँको जुन आँखामा चोट लागेको छ भन्ने कुरा भनिएको छ भने विपक्षको मान्छेको पनि चोट लागेछ भन्ने कुरा थाहा पाइएको छ। तर यो सबैको समस्याको समाधान भनेको तपाईँ एक आपसमा विवाद र एक आपसमा झगडा र एक आपसमा तिरस्कार गरेर हुँदैन, मिलेर नै एउटा समाज बन्ने हो, मिलेर समाज बनेर अगाडि बढ्ने हो।